नमस्कार सबैजनालाई। तपाईहरु पहिलोपटक नेपाल स्टक शिक्षा युट्युब च्यानल हेरिरहनु भएको छ भने चाहिँ सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। र आजको यो भिडियोमा चाहिँ हामी सागर डिस्टिलरी जुन चाहिँ नयाँ आइपिओ नेपाल सेयर मार्केटमा चाहिँ भर्खरै लिस्टेड भएको छ, त्यो कारणले गर्दाखेरि यसको हामीले कतिसम्म चाहिँ यसको प्राइसलाई चाहिँ एक्सपेक्टेसन गर्न सक्छौँ भनेर चाहिँ जस्तै म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरतिर परेको कम्पनी भएको कारणले गर्दाखेरि हामीले सागर डिस्टिलरी लिमिटेड र हामीले हिमालयन डिस्टिलरी लिमिटेडलाई चाहिँ कम्पेरिजन गरेर कुनको चाहिँ के कस्तो राम्रो छ त, यो सागर डिस्टिलरी हिमालयन डिस्टिलरीसम्मको प्राइस पुग्न सक्ने एक्सपेक्टेसन छ कि छैन भन्ने कुरालाई चाहिँ हामी कम्पेरिजन गरेर चाहिँ हामीले यसमा चाहिँ एनालाइसिस गर्नेछौँ। र त्यही भएको कारणले गर्दाखेरि तपाईँहरू चाहिँ अन्तिमसम्म चाहिँ यो भिडियो हेरेर बसिदिनु हुनको लागि हजुरहरूलाई विनम्र अनुरोध गर्दछु। सागर डिस्टिलरीको अहिलेको प्राइस भनेको तपाईँको 10% बढिसकेर चाहिँ 386मा चाहिँ गएर बसेको छ हैन, 10% बढिसकेको भएको कारणले गर्दाखेरि। र हामीले यसको हेर्दै गर्दाखेरि आज जाबो 70 युनिटको मात्रै कारोबार भएको हामीले देख्न सक्छौँ। र यसको चाहिँ इपिएस चाहिँ नेगेटिभ, यो कुरा चाहिँ एकदमै ध्यान दिएर सुन्नु होला हैन। इपिएस चाहिँ यसको नेगेटिभ देखेको छ र बुक भ्यालु चाहिँ 106 रुपियाँ मात्रै भएको कारणले गर्दाखेरि। तर यसको अर्को कुरा के बुझ्नुपर्छ भन्दै गर्दाखेरि तपाईहरुले चाहिँ यसको टोटल लिस्टेड किता भनेको चाहिँ एकदमै थोरै छ। तपाईँको यसको पेडअप भनेको तपाईँको लिस्टेड सेयर भनेको चाहिँ 72 लाख किता मात्रै छ। त्यो कारणले गर्दाखेरि तपाईँको एसडिएलको कम्पेरिजनमा चाहिँ यसको फ्लटेड स्टक चाहिँ अलिकति कम भएको कारणले गर्दाखेरि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ टोटल लिस्टेड सेयर भनेको चाहिँ तपाईँले 72,60,000 मात्रै तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ। यो पहिलोपटक आएको कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ यसको खासै धेरै फ्लटेड किता पनि छैन र पब्लिकलाई चाहिँ 14 लाख किता मात्रै अहिले एभाइलेबल भएको कारणले गर्दाखेरि यो एसडिएलको भन्दा यसको सप्लाई चाहिँ अलिकति कम छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। एउटा राम्रो पक्ष भनेको चाहिँ। तर अरू कुराहरू चाहिँ तपाईँको एसडिएल जस्तो त्यस्तो इपिएस चाहिँ छैन यसको हैन, त्यस्तो खालको ग्रोथ पनि छैन र बुक भ्यालु पनि एसडिएल जस्तो चाहिँ छैन। हामीले एसडिएललाई पनि यहाँनिर सर्च गरेर हेर्न सक्छौँ। एसडिएल हिमालयन डिस्टिलरी, हिमालयन डिस्टिलरीको अहिले 1159 रुपियाँमा कारोबार भइरहेको छ हैन। 1100 सम्म पुग्न सक्ने एक्सपेक्टेसन छ कि छैन भनेर त्योसँग कम्पेरिजन हामीले गर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि अब यसको टोटल लिस्टेड किता भनेको तपाईँको 3 करोड 68 लाख किता चाहिँ यसको चाहिँ टोटल लिस्टेड किता छ र पब्लिकलाई चाहिँ 1 करोड 54 लाख किता चाहिँ तपाईँको पब्लिकलाई एभाइलेबल फ्लटेड किता छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। तर हाम्रो सागर डिस्टिलरीको चाहिँ तपाईँको इपिएस नेगेटिभ थियो भने एसडिएलको चाहिँ तपाईँको इपिएस चाहिँ पोजिटिभ भएको कारणले गर्दाखेरि र बुक भ्यालु पनि यसको राम्रो भएको र अनि यसको डिभिडेन्ड दिने क्यापासिटी पनि तपाईँको लेटेस्ट डिभिडेन्ड पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, यसको चाहिँ 25% छ हैन। त्यो कारणले गर्दाखेरि अब यो जतिको सागर डिस्टिलरीले दिन सक्छ कि सक्दैन भन्ने कुरा हो। र त्यही पनि तपाईँहरूले अलिकति यो आइपिओ भएको कारणले गर्दाखेरि अलिकति फ्लटेड किता चाहिँ हुँदैन धेरै। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले केही न केही 800 देखि 900 सम्मको तपाईँहरूले चाहिँ एक्सपेक्टेसन राखेर चाहिँ हिँड्न सक्नुहुन्छ। आजको भिडियो चाहिँ यति नै भन्न चाहन्छु। तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र तपाईँहरूको साथीहरूलाई पनि सेयर गर्न चाहिँ नबिर्सिनु होला। Thank you.